भदौ 23 र 24 गतेको आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रम र अन्तरिम सरकार गठनको प्रक्रियाभित्र ठूलो भू राजनैतिक र स्थानीय शक्तिबीच प्रतिस्पर्धा चलेको अभियन्ता यीले आफ्नो फेसबुक पोस्ट मार्फत खुलासा गरेका छन्। उनले सुरुमा प्रधानमन्त्रीका लागि बालेन्द्र शाह र त्यसपछि रवि लामिछानेलाई प्राथमिकतामा राखिएको तर परिस्थिति विकराल बनेपछि योजना फेरिएको उल्लेख गरेका हुन्। यीका अनुसार भदौ 24 गते पहिलो प्राथमिकतामा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएर गोलमेज सम्मेलन बोलाउनु थियो। सुरुमा तयार भए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि उनले खुट्टा कमाए, उनले लेखेका छन्। दोस्रो प्राथमिकतामा रवि लामिछाने थिए तर विकसित परिस्थितिहरूले उनको ओझ कम गरिदियो, उनले लेखेका छन्। त्यसपछि भदौ 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चल्यो तर संविधानका आधारभूत विषयमा उनको फरक मत सर्वस्वीकार्य नभएको बुझिएको छ। यी प्रारम्भिक प्रयासहरू यस्तो सानो वृत्तमा सीमित थिए कि निर्मल निवास अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्रहरू यसबारे बेखबर थिए। पूर्ण भ्याकुम र थप अनिष्ट परिस्थिति टार्न सुशीला कार्की सर्वस्वीकार्य र सर्वविश्वासिलो बनेको यीले उल्लेख गरेका छन्। यसमा राजनीतिक र सैद्धान्तिक अस्पष्टताका कारण बालेन्द्र शाहबाट टाढिएका र विधिसम्मत ढङ्गले चल्नुपर्छ भन्ने अडान राख्ने ओमप्रकाश अर्यालको ठूलो भूमिका थियो। त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै पनि प्रधानमन्त्रीले उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान लिएको उनले बताएका छन्। अर्यालको सट्टा राजु पाण्डे वा समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन्द्र शाह र उनका नजिकका मानिसहरूले हरसम्भव प्रयास गरेको र अहिले पनि गरिरहेको यीको दावी छ। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति नभए पनि सारथी फेरिएमा प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्ने उनले औल्याएका छन्। अहिले ठूलो भू राजनीतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ र अधिकांश पक्षको आन्तरिक चाहना अस्पष्ट रहेको यीले बताएका छन्। उनले प्रश्न गरेका छन्, के नव युवाको रगत यसैका लागि बगेको हो? कस्तो विडम्बना, कस्तो निर्लज्जता। यीले थप दुर्घटना टार्न सबै पक्ष सचेत हुन जरुरी देखिएको बताएका छन्। उनले 23 र 24मा भएका अपराधको सजाय अपराधीहरूले पाउनै पर्ने र जवाफदेहिता तथा न्याय ओहदा नहेरी स्थापित हुनुपर्ने माग गरेका छन्। समयमा चुनाव हुनै पर्ने समाजको लागि उपयुक्त निकास भएको उनको जोड छ। उनले रगत बगाएर देश जलाएर गरिने राजनीतिले कसैलाई फाइदा नहुने भन्दै यति सत्य बोल्दा ज्यान जोखिममा परे पनि पछि नहट्ने अडान व्यक्त गरेका छन्।